यो गोरुठङ्की हो। यसलाई चाहिँ गोरुठङ्की भन्छ। चाइनिजहरू चाहिँ खान्छ यस्तो होइन, हामी चाहिँ खाँदैनौँ। ल हामीले सफा गरेर झन् त 7 वर्ष पछाडि आयो होइन। Guys, welcome to my today's vlog होइन। म चाहिँ लाइन गएको गइ गरेर क्या राम्रोसँग भिडियो पनि बनाउनु पाएको छैन, बनाएको भिडियो पनि एडिट गरेर अपलोड गर्नु पनि भएको छैन। अब कहिले बुहारी भएर कहिले छोरी भएर काम गर्दा गर्दा होइन, अस्ति चाहिँ फ्री थियो, मजाले गर्नु पाइरहेको थियो, आज गर्नु पाएको छुइनँ। अनि अब हिजो मान्ने आजको दिन चाहिँ यता त्यता काम गर्दा गर्दा बितिरहेछ।
बादशाह।
यहाँ दसैँ लागिरहेछ स्पेसल्ली यता। कसले मार्छ होला यो किट्टी?
अनि यो बत्ती त गहा कसरी त आएछ फेरि।
हेर हेर ल। बहिनीले चाहिँ खतरा हो। अन्त कसले मार्दो रहेछ भने यस्तो हेर्दै गरेको के। खेलौँ खेलौँ।
जिन्दगी यस्तै। अनि बहिनी चाहिँ खेल्नुहुन्न?
मासु भुट्दैछु, मेरो काम भुटान भाटनमा छ।
रेडी हो?
हेलो नि,
मेरो ऊ त्यहाँनिर फोन छ होला नि, त्यो हरियो ज्याकेटमा त
त्यहाँ छैन, यहाँ भित्र राखिदिएको छु।
ल्याउनु त।
चाहिएको? गाइज, हामी चाहिँ भन्ज्याङ जाँदैछौँ।
भन्ज्याङ गएको नि भाइ।
अनि भन्ज्याङ गएर चटपटे खाने हो। चटपटे खाएर हामी चाहिँ हाम्रो पापाको पालममा जाने हो। पालामा कि पालममा?
मालुम।
पालुङमा जाने हो। अनि देखि आउने हो। आज मैले यति धेरै काम गरेँ नि, कसम यति धेरै काम गरेँ मैले।
घाँस काट्नु गएँ, तरकारी पकाएँ भन्न।
घाँस काट्नु पनि गएँ। के के गरेर मम्मी भन्नु त?
घाँस काट्नु गएँ, तरकारी पकाएँ, मासु पकाएँ, अन्डा पकाएँ भन्न।
वा, यहाँ चाहिँ हाम्रो डन, मेरो डन दिदी है, मेरो डन दिदी, मेरो डन बुढा यता डन भाइ चाहिँ तल तल आउँदैछ।
अहिले
टिकटक बनाएको राम्रो आएन भने कलर राम्रो हुनु पऱ्यो नि। योभन्दा कति राम्रो बनाउनु गएछ। भगवान्ले यति मिहिनेत गरेर बनाइदिएको छ नि।
हो नि।
हो नि, हो नि, हो नि। आया ल भन्ज्याङ जाँदैछौँ गाइज हामी। भ्लग कति भयो एडिट गरेर हाल्नु नपाएको गाइज। यो गाइज यस्तो हाल्ने, यस्तो फ्लिप गर्ने कि नगर्ने हो यो
नगर्ने हो, सानो छ।
त बिजोग भयो त्यसको त त्यही। हाई
हाम्रो माने भन्ज्याङ गैरी गाउँ यस्तो छ भनेर लगा।
ए अँ, हाम्रो मान्ने भन्ज्याङ गरी गाउँ यस्तो छ। भ्लग बनाउनु चाहिँ सिक।
हाम्रो गाउँ है भनेर।
हाम्रो गाउँै गाइज, तर देखाउनै पाएको छैन सबै चाहिँ। भ्लग बनाउनु नै भ्याएको छैन हौ अरूभन्दा पनि।
त्यो हो नि, नेताहरूलाई व्यङ्ग्य हानेर चाहिँ नबोल अनि गाली खान्छ।
त्यो गली गर्दै गर्छ नि,
राम्रोसँग बोल्ने पनि हाल्नु जान्नु पर्यो क्या।
अस्ति कसलाई पो ए अर्को साङताङलाई।
कसलाई? बेसमारी गाली गरे आयो भन्दै थियो नि।
आइरहेछ, अझै आइरहेछ, सरापिरहेछ अझै पनि।
हो अनि किन त्यस्तो गर्नु
अब एउटा रमाइलो भिडियो बनाएको त नि,
होइन? राम्रोसँग अलिक
रुइरहेको थियो त नि, अनि नरु नरु भन्दाखेरिमा के गर्नु त नि अनि।
रुए पनि होइन। अब तपाईँले
नरु बाबा नरु, ललिपप दिन्छु अरे अर्को।
थत मेरो
राम्रो नेतालाई गर्दैनन् त किन अब?
हामी चाहिँ बजार पुग्न आँटेछौँ।
अरे बार्खान भन्छ अरे अनि आउँछ
चटपटे खानु नजाने अरे, चटपटे खानु नजाने अरे,
मलाई।
उता गयो भने चाहिँ नजाने त होला नि। म त कस्तो तिर्खा लाग्यो,
म बार्खानमा बस्छु अनि मलाई बोलाउनु, म भन्ज्याङ म जान्न, भन्ज्याङ जान्न भन्नु।
तिर्खा लाग्यो। यो मेरो कुर्ता घटाउनु परेर छ। मिस्टेकली मम्मीलाई फोन गरेछु
होइन, यो ठुलो खालको लाउने, यो फिटिङ लाउने होइन, यस्तै लाउने हो।
हो, मम्मीलाई मिस्टेकली फोन गरेछु, बोल्दैछु बोल्दैछु बोल्दैछु, मम्मीले आफै काट्नु भएछ फोन, थिचेछ आफै मिस्टेकली।
कहिले?
अहिले भर्खर हो त्यो माने भन्ज्याङ बजार पुगेको छु है। म देखाइदिन्छु कस्तो छ हाम्रो माने भन्ज्याङ बजार भनेर। यो चाहिँ हाम्रो माने भन्ज्याङ बजार गैरी गाउँदेखि आउने इन्ट्रान्स हो। हाम्रो लुइसाल पनि आइरहेको छ यता। लरक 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 पर्दै।
यहाँ यो स्कुटरले यस्तो अवस्था हुँदा पनि कति मजाले चलिरहेको छ होला। हाम्रो चाहिँ दुःख दिएर कति राम्रो
ए
सकाएर नै आउनुभयो मान्छे।
हेलो दाई, ठिकै छ दाई। हाम्रो माने भन्ज्याङ बजार हो, बजार बजार। यताबाट पनि आउँछ, यताबाट पनि आउँछ, यताबाट पनि आउँछ। मामा घर जाने बाटो चाहिँ यो भनेको क्या,
सबै बन्द बन्द छ है।
यो बाटो। तपाईँले कस्तो बुवाले सोध्नु भएको थियो मलाई बजार जाने बाटो भनेर।
कसले? सब बन्द भइसक्यो नि।
यता ओखरपट्टि र माल्दापट्टि जाने बाटो।
अब अहिले तिहार हो नि, ए दसैँ हो नि त, त्यही भएर यहाँ बस्नेहरूको मात्रै दोकान खोलेको छ। सानो बजार हो यो हाम्रो सानो बजार। देखिस्? देखिनुहोस् होला, हाम्रो सानो बजार हो है ल।
हजुर हस्।
हिँड्नु हिँड्नु, यहाँ हेर्नु, म एउटा के के देखाउँछु तपाईँलाई। यहाँनिर राजा दाईको कफी पसल छ यो साइडमा। यहाँ ब्याङ्क छ, राष्ट्रिय वाणिज्य ब्याङ्क अरे, प्राइम कमर्सियल ब्याङ्क पनि छ माथि। यहाँ जम्मा हाम्रो दुईवटा ब्याङ्क छ होइन, दुईवटा ब्याङ्कमा। यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हो। यहाँ हाम्रो राजा दाईको क्याफे छ। त्यहाँदेखि फोनै गर्नु भएन मलाई।
फोन गर्छु
यो चाहिँ राजा दाईको कफी।
अनि यति भन्यो भने रिसाउने खालको छ नानी।
अनि म त रिसाउँदिनँ नि, म सरले फोन गर्नुभएको थियो त्यतिखेर मलाई हो क्या।
होला होला।
यहाँ चाहिँ आज चाहिँ बन्द रहेछ,
सब्जी लानु हो नानी? ए
सबै बन्द दसैँले गर्दा
बस्न जानु।
सबै बन्द। अब मेरो स्कुल आउनु आँट्यो, म पढेको स्कुल हेर्नु है। अलिक यहाँको सबैभन्दा अलिक क्याफे अलिक राम्रो त्यही हो। यहाँनिर म पढ्ने स्कुल आउँदैछ।
यहाँ त पिङ झुन्डाएको रहेछ।
अँ है, हाम्रोमा मात्रै छैन पिङ योपालि। हाम्रोमा त पिङ छैन, हाम्रोमा पिङ छैन, हाम्रोमा पिङ छैन। जान्छ त गर्नुहुन्छ कि? आउनु, मेरो स्कुल देखाइदिन्छु तपाईँलाई, म पढेको स्कुल।
हस्।
तपाईँले तपाईँ पढेको देखाउनु भएको थिएन। हामी यहाँ मिठाई किन्न आउँछौँ बच्चामा, घरदेखि 1 रुपियाँ 2 रुपियाँ तोडेर आएर मिठाई किनेर खान्थ्यौँ।
के गर्न?
मेरो मम्मीले थाहा पाउनु भएपछि धोपिहाल्नुहुन्थ्यो नि हामीलाई। पहिला चाहिँ 1 रुपियाँ 2 रुपियाँ पनि ठुलो पैसा हुन्थ्यो नि त हामी सानो हुँदाखेरिमा। अनि किन्थ्यौँ होइन, अनि आएर झिकेर लिएर आउँथ्यौँ यस्तो डब्बु पैसा के पैसा। अनि भरे एक दिन त थाहा पाउनु, 2 दिन थाहा पाउनु हुन्थ्यो, 3 दिन 4 दिन पछाडि धोबी थाहा पाउनुहुन्थ्यो, धोबी हान्नुहुन्थ्यो। अनि यो हो म पढेको स्कुल। पहिला त यस्तो थिएन। उयो बिल्डिङ छ नि, हाम्रो बुवाहरूले कन्ट्र्याक्टमा लिएर बनाउनु भएको यो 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 जुन सेतो पार्ट छ नि बिल्डिङको, यो चाहिँ पहिला यस्तो थिएन। यो दुइटा पाटो आउँछौँ आउँछौँ। यहाँ एउटा यस्तो, यता अर्को, यता थियो, यता थियो, यता थियो, यता थियो होइन।
जाउँ न अब कता जाने हो? जता जाने त्यता जाउँ।
चौर तल बजार छ भने हाम्रो हाट लाग्छ तल।
अनि यतै मम्मी, अनि मम्मीहरू चाहिँ कता जाने?
मम्मीहरू त्यहाँ उ गर्दै हुनुहुन्छ क्या हेर्ने। ओ दाइ भगवती यो माबे
पढेको मात्रै हो सँगै फर्स्ट र सेकेन्ड, ए सेकेन्ड नि।
यहाँनिर हाम्रो पापाले रोप्नु भएको बर र पिपल थियो, अनि यहाँको बर चाहिँ भाँचियो, अनि यहाँ पिपल मात्र छ। अनि यहाँ बर भाँचेको कतिखेर हाम्रो बुवा पनि बित्नुभयो। यहाँनिर ठ्याक्कै तिनवटा, अनि यहाँ बिचमा, अनि फेरि यहाँ थियो क्या, यहाँ चाहिँ कलेजहरू थियो। अहिले चाहिँ एउटा कम्पाउन्डभित्र बनाएको छ, एउटा कम्पाउन्डभित्र बनाएको छ अहिले। कसको ढोगो आम्मामा, क्या डेन्जर छ त। हाम्रो मन्दिर यो हाम्रो बुवाले रोप्नु भएको पिपलको बोट हो यो। त्यहाँ ग्राउन्ड थियो नि त। बजार चाहिँ घुम्न आएको, तर छुट्टीको दिन परेछ साथी हो, छुट्टीको दिन परेछ।
कस्तो राम्रो।
आनन्द छ। पहिला यति हो, हामी कुद्दै कुद्दै हामी यहाँ ट्युसन पढ्थ्यौँ यो माथि, यहाँ माथि घर।
कुनै रहेछ होइन त्यो डाँडाको।
उता त पुरा पानी पर्दैछ अरे मम्मीले भन्नुभएको, पर्छ होला नि। यही छ, यो उँधो उँधो गएपछि भन्ज्याङ पुगिन्छ। हिँड्नुहोस् हिँड्नुहोस् हजुर हिँड्नुहोस्। तिलमामहरू यहीँ बस्नुहुन्छ होइन मम्मी? तिलमामहरू यहीँ बस्नुहुन्छ होइन? यो तल चाहिँ ग्राउन्ड हो हाम्रो। पानी पर्न आँट्यो त बा। पहिला चाहिँ सानो सानो झोपडो झोपडो थियो होइन, अब अहिले चाहिँ त्यस्तो बिल्डिङहरू बन्नु थालेको छ अहिले भर्खर भर्खर मात्रै रिसेन्टली हो, त्यही भएर अलिक चटपटेको बास्ना आए जस्तो लाग्यो त कता कता। हाम्रो यात्रा चाहिँ यहीँसम्म मात्रै भयो। यहाँनिर चाहिँ बजार लाग्ने ठाउँ थियो, यो देख्नै पाएन।
यताबाट जानु, यो उँधो जानु पऱ्यो नि त।
यताबाट पनि छ नि जाने बाटो, जाउँ लु जाउँ जाउँ।
यो उँधो ठ्याक्कै बुर्खा सिधा झरिन्छ फेरि।
यहाँ आउँदा चाहिँ बुर्खा सिधा हो हजुर।
हो, हामीलाई थाहा छैन।
यहाँदेखि त्यो बाँसमा हो, बाँसघारीमा।
बस अर्को यता हो नि, उता जानु पऱ्यो नि।
अन्त यहाँदेखि बाँसघारी पुगिन्छ भनेको क्या।
तर यहाँदेखि सर्ट यो बारी छोडी गयो भने
घुम्नुपर्छ नि मम्मी, यता गएर फेरि यता आउनुपर्छ, उयो हुन्छ।
पर्छ। अलिकति यता आएर उँधो झऱ्यो भने किन पर्छ?
उयोहरू बिस्कुटहरू लानु पनि थियो मम्मी, बिस्कुटहरू लानुपर्छ। यहाँ छ कि छैन बिस्कुटहरू छ होला नि, बिस्कुटहरू त हामीले के ल्याएन होइन, जनाले स्याउ चाहिँ हाल्यो भने कि यहाँ मैला के हाल्नु?
के यहाँ
लु के के किन्ने?
त्यो स्याउ अहिले ठिक पारेको रहेछ।
त्यो बिस्कुट दिनु न, एउटा बिस्कुट दिनु अनि एउटा उयो पनि दिनु, फ्रुटी पनि दिनु हुन्छ? फ्रुटी पर्दैन। त्यसो एउटा बिस्कुट चाहिँ दिनु।
बिस्कुट पनि पर्दैन हौ बच्चालाई पो।
चढ बिस्कुट मात्रै दिनु अरे।
यस्तै यस्तै छ गाइज। यही हो बाने भन्ज्याङ बजार चाहिँ हाम्रो।
जाँदैन नि त, मागिहाल्यो गएर।
कस्तो लाग्यो बाने भन्ज्याङ?
दामी।
अझै त उता ग्राउन्डहरू छ, अस्ति बुवाले फोटो खिच्नु भएको उही तल हो।
बस्नको लागि पनि राम्रो कि।
इन्भाइरोमेन्ट पनि राम्रो छ हाम्रो यहाँको। बनाउने त जग्गा जमिन चाहिँ किन्नु सकिँदैन फेरि त।
हेर कस्तो।
ए मम्मी त जग्गा जमिन त महँगो छ नि। पट्टि पनि नखुवाइकन मलाई भन्ज्याङदेखि घर लगे।
चटपटे खाने भए त त्यहाँ जानु पर्ने त्यहाँ।
अब ढिलो भइजाउँ पहिला, भरे त्यहाँ उसले पकाउनु गर्नुहुन्छ होला, उसले दिनुहुन्छ होला नि त हौ।
फोन गर्नु न फोन।
ऊ चाहिँ तल पनि त मामाले बनाउनुहुन्छ होला नि त। पुलिस चौकी यो तल तल छ,
कस्तो राम्रो फोटो आयो मम्मी।
उही तल तल छ।
बिना यहाँ कस्तो राम्रो फोटो आउँदैन यहाँ।
आउँदैन हामी, आउँदैन आउँदैन भन्नु पनि मामाले। ढिलो भइसक्यो साथी, बाटो बन्द गाइस।
यहाँ हेर्दा
आज फर्किँदै छौँ हामी, उताबाट जाने बाटो छैन रहेछ। अनि सबैभन्दा हाँस उठ्ने कुरा चाहिँ के भयो भन्दा बजार देखाउनु गएको अरे, बजारै बन्द। आया, तर त मलाई लास्ट झ्याप झ्याप निन्द्रा लागिरहेको थियो कि, अनि म त्यो पनि यत्तिकै आएँ होइन। अनि निन्द्रा लाग्दा लाग्दै आएर होला आउनु भइरहेछ। सर म मात्रै भएको भए मलाई 10 चोटि गाली गरिसक्नुहुन्थ्यो त्यतिखेरसम्म होइन।
पर्ने घर लुगा पसल भएको चाहिँ त्यो त
चटपटैमा खाने चाहिँ खोर्सानी मैले तोडिदिएको टिपेको।
पुट्न पुगेको पुग्ने हो।
यहाँ ज्वाइँ र सासु आमा गफ गर्दै आउँदै हुनुहुन्छ। यता एउटा फोन कुमारी फोनमा फोटो खिच्दै हुनुहुन्छ, म भ्लग कुमारी, म भ्लग बनाउँदै हिँड्दैछु। अनि अर्को जयबहादुर छ उता, ऊ आफ्नै तालमा, ऊ हामीसँग हिँड्दैन अरे, त्यस्तो छ। सिँढी चाहिँ यो बाँसै बाँसको बनाएको रहेछ, यो यस्तो खालको नयाँ खालको सिँढी इन्भेन्ट आएर चाहिँ यस्तो खाले लड्यो भने चाहिँ दाँत साँत सबै झर्छ।
ए अनि झोला त हामीले किन्यौँ न त,
के झोला
एक दुईवटा मात्रै छ जस्तो लाग्छ घरमा यस्तो झोला।
कस्तो झोला होस् न, मिलाएर लैजाउँला,
अब बुझाउने बेला चाहिँ कसरी मिलाउने? लाँदा त गाडीमा चढाइ लगिहाल्यो।
भन्ज्याङमा किन्दै जाउँ त्यसो भए चाहियो भने।
भोलि अबेला हुन्छ।
यो चाहिँ यहाँको हाम्रो सनराइज बोर्डिङ स्कुल हो।
कान्छा
ए बोर्डिङ स्कुल यो चाहिँ। यो ठाउँले त मलाई कहाँ तेल्लोको बोर्डिङको तेल्लोको स्कुलको पो झझल्को आयो त यो त, ठ्याक्कै तेल्लोको स्कुल यस्तै छ।
नमस्ते।
लु जाउँ हेरे
दोसालले चलाएको छ अहिले त यो दोसालले किने, दोसाल र माथि के को मकेले।
यो। ए
हजुर कान्छा।
ल जाउँ।
गयौँ ल, म त आँखा नदेख।
यता चाहिँ हाम्रो पापाको पालम हो, यता बाजेको। यो खल्सीमा हाम्रो माइली आन्टीको थियो, भतको जस्तो छ। उयो बाँस त गाडिरहेको छ यहीँ होइन।
त्यो बाँस त धेरै पहिलाको होला, त्यो त पलाएर पनि बुढो भइसकेको छ।
अनि सानोमा चाहिँ कसरी बाँस झार्छौ?
अनि मामाको यो खोल्सीमा थियो, लगेको कि क्या हो पहिरोले। यहाँ हाम्रो माइली आन्टीको यता थियो। ल
ए उपोको चाहिँ भाँसेको, यो चाहिँ उपोको
अँ भाँसेको नै त उयो भएको छ, भाँसेको हो र।
उ चाहिँ त्यो भएको रहेछ क्या,
यहाँ हाम्रो पापाको।
भित्रको काठ छ नि, काठ चाहिँ मकिएर उँधो।
अनि त्यस्तो पो भएछ त नि। यहाँ हाम्रो बाजेको, यहाँ हाम्रो पापाको, यहाँ हाम्रो माइली आन्टीको थियो, पहिरोले लगेको जस्तो छ।
आएपछि त म त नआएको, तपाईँ कहिले देख्नु फेरि चोटि चाहिँ आएको ल।
ल मामालीको त लगेछ कि क्या हो? खोइ यो खोल्सीमा छ भन्थ्यो। हुन्छ।
त्यसो
त्यो ऊ राते बाजेहरूको पनि थियो नि, त्यो राते बाजे त्यस्तो मजाले बनाइदिएको छ त।
तर नगर्नु रे क्या, मरेको मान्छेलाई ढलान।
त्यहाँ माथि यस्तो घर सर फुलसुल चढाउने बनाइदिने मन्दिर जस्तो।
मरिसकेपछि के ढलान नढलान बेकारमा।
त्यसो नभन्नु न।
यतिकै राख्दा पनि भयो नि त, तर उयो चाहिँ गर्नु दिनु भएन।
त्यो जे गरे पनि त्यो भित्र माटो मात्रै हुन्छ, सबै हड्डी पनि मकिसक्छ, के ढलान
अनि त्यो धरान गरेर चाहिँ केही हुँदैन भने होइन, त्यो त लाइक मेमोरीको लागि यो हो भनेर उयो गर्नको लागि मात्रै हो नि।
सम्झना मेमोरी पो त।
त्यसो गरेर चाहिँ जस्ता तस्तै रहने त कहाँ हो त?
बरु ढुङ्गा चढाएर अलिक उच्चो भए पनि सम्म छैन।
पर्दैन ढुङ्गा। कहाँ यहाँ ढुङ्गै छैन, कहाँबाट ल्याएको यो ढुङ्गा?
त्यो झापातिर कति राम्रो राम्रो बनाइदिइरहेको हुन्छ।
ढुङ्गै पाइँदैन।
उयो बनाएको हो क्या।
यो उपको पनि बनाइदिउँ न, सफा गरिदिउँ न।
यत्रो गर्मी पर्छ त अन्त त्यहीँ रात पर्छ त नानी बाबुहरू।
सबै गर्ने होइन, अलिअलि गर्ने हो। त्यो मान्छे आएको भने सबै चिल्लो त कहाँ पार्नु सक्छ
अलिअलि गर्ने हो।
अन्त दुन त दुन
र? अँ लु, तपाईँ के के गर्ने, तपाईँ रेडी गर्दै गर्नु।
उँभो गर्नु जानु तपाईँ दुईजना। यति घन्टा नि भयो।
अस्ति मैले उयोमा आएर अग्लो अग्लो उखालेको थिएँ।
मामाले लगाएको जस्तो छैन।
देखाइदिस् मैले
यो खोल्सीमा छ भनेर अस्ति नै हो नि।
मामाले के जस्तो लाग्यो?
त्यता होइन, यतैपट्टि खोल्सीमा थियो क्या भाइ,
खोल्सी त्यो खोल्सी भनेको मलाई पनि थाहा छैन।
उता खोल्छ जस्तो लाग्यो मलाई।
यताको खोल्सीमा। कसले उमाले देखाइदिनु भएको थियो होला हौ मलाई।
मसँग आएको
उमाहरू एकचोटि उमा हामी सबैजना आएको नि त, थाहा छैन।
कि थाहा छैन चाहिँ, तर मैले देखाउनु भएन। खोल्सीमा छ भन्ने चाहिँ सुनेको, तर कहाँ उतापट्टि पल्लो छेउमा छ राखेको होइन कहाँ। त्यो भाँसिएर यस्तो भएको मम्मी हो चाहिँ।
त्यो त अब काठ बाक्सामा ल्याएको नि त।
म त हाम्रो उपको पो यस्तो गर्नु पर्दैन होला हौ।
त्यो राम्रोसँग नपुरेको रहेछ होइन।
कुनो त पुरेको कि त्यो भित्रको काठ चाहिँ धमिरा खान्छ नि त, धमिरा खाए पचाक पुचुक त्यो काठले अग्लो हुन्छ पहिला होइन, त्यो माथि ढुङ्गा थाप्छ, अन्त भित्रको काठहरू प्लास्टिक बोल्छ त अनि
उपरलाई त बक्समा ल्याएको हो र?
बाबालाई चाहिँ बक्समा ल्याएको
नल्याएको
के
नल्याएको अरे बक्समा।
भयो।
भयो किन नल्याएको बेला चाहिँ बक्समा? उब्रा किन बक्समा ल्याएको?
कसले बक्स ल्याएको? हामी पापाले पनि बक्स ल्याएको होइन नि।
बक्समा हामी चाहिँ पहिला यस्तो गरेर होइन नेचुरल मेहेन्दी लाउँथ्यौँ, यस्तो गर्ने होइन, यस्तो
के भयो यो?
यो गोरुठङ्की हो। यसलाई चाहिँ गोरुठङ्की भन्छ, चाइनिजहरू चाहिँ खान्छ यस्तो होइन, हामी चाहिँ खाँदैनौँ। ल हामीले सफा गर्छ। ल हामीले हाम्रो बाजेको अनि हाम्रो बुवाको पालाम चाहिँ सफा गर्दैसकेको छौँ
त्यहाँनिर पहिला यो
पानी चढाउनु
हामीले।
खाँदिनँ म। जानु त।
म त नि त है
पानी चाहिँ रक्सी यसो यसो हल्का छर्काउनु अनि
दुन राखिदेऊ न, पानी
माथि बसौँ।
यसरी वरिपरि यसरी छर्काउनु अनि त्यसरी राख्नु नि।
चढाउँछु ल यता।
र
हात पहिला पत्ला नखाऊ खालि।
ज्वाइँ चाहिँ फेरि खतरनाक हुनुहुन्छ।
झन् त 7 वर्ष पछाडि आयो होइन। यहाँ त पोहोर पनि आएको जन टिका जानु त दसैँमा चाहिँ यहाँ बिचमा पनि
यो चढाउनु बोले उमले रक्सी ल्याएर आधी खाएर आधी बोकिदियो थियो अरे। पहिला उपर मरेको छ ल्याएर अनि खाएर अनि
होइन होला।
हो एक माना रक्सी ल्याएर
हामी यहाँ सबै आएको होला त्यतिखेर होइन र? त्यसो गर्नुभएको त हामीसँग आउनु, मसँग आएको बेला चाहिँ गरेको नि त्यसो भनेर।
उपर को आएको के फुल त यहाँ पनि छ यहाँ। उको र कपाल
उपलाई उपको टाउको उतै होला है।
उकोलाई रक्सी ए यो पनि पो छ त फुटी चाहिँ छर्किदिन दुन त दुईवटा
त्यो दुधाउँदै हाल्नु न।
रक्सीमा त कसरी मिसाउनु,
उपको त टाउको उता कि त हौ।
त्यही होला।
उतै हुन्छ।
हुन्छ हौ
यता
केटी
धुप निकाल्नु
मान्छेले चाहिँ कति बेला रात पर्छ भन्छ अरे घामतिर, केटा मान्छेले चाहिँ कहिले कति बेला रात पर्छ, अहिले रात पर्छ जहिले हामीलाई चाहिँ कति बेला रात परिसक्यो भन्छौँ नि, अनि घामतिर फर्काउँछ अरे। केटा मान्छेले त्यस्तो भन्दैन अरे, अनि उनीहरूलाई चाहिँ यता झुल्किने पट्टि
लाइट।
साँच्चै मैले
ए एक प्याकेट मात्रै ल्याएको, ए आधा पाप्ला यो चार रहेछ।
यही छर्किदिन्छु।
अँ खोइ खोइ, यहाँ उसलाई लाइट निकाल्नु त, म जब यहाँ लाइट निकाल्नु
थाल किन्यो स्याउहरू यो यत्तिकै छोड्छ।
थाल त पाएन। अँ त्यो बिनाले चढाउँछु, स्याउ बिनाले ल्याएको त्यो। कतापट्टि गर्नु?
यहाँ पनि हातले म गर्छु।
यहाँबाट गर। यो माथि यहाँनिर ए यस्तो हुन्छ। ए त्यहाँ छ,
त्यो
त्यतिकै राखिदिनु भयो।
त्यो तपाईँ धुप चढाउनु तपाईँलाई धुपको लागि।
लुपोको लागि पापालाई
खोइ दिनु त्यो उपर म चढाउँछु।
चढाउनु तपाईँ उहाँ चढाउनु बेदी एकपल्ट चढाउनु।
पानी त ल्याएको थिएन, एउटा मात्रै ल्याएको थियो।
के हुँदैन त्यो सब पनि
त्यो एउटा मात्रै ल्याएको, फुटाएर हाल त भन्नु।
केले फुटाउनु?
फ्ल्याट पनि न भित्तामा हालेर यता बिचमा हालिदिनु न, म त्यस्तो गरिदिन्छु।
खोइ ल्याउनु त ए खुवाइदिउँ।
अँ पखाले।
पखालेर मोबाइलमा पानी माथि कसको मोबाइल?
मामा पापालाई त्यो उपरलाई पानी बिनाले चढाउँछ।
ए चढाउनु
खोइ फुल सकेको? ए उहाँ ज्वाइँहरूले पनि चढाउनु बाँकी छ। त्यो आधी चढाउँछ उहाँ।
त्यो दुइटा जौँ राख्थ्यौँ, दुइटा हामीले त चढाइसक्यौँ त। ए रक्सी त अझै रहेछ त।
खै म उपरलाई चढाइदिनु बरु, रक्सी पानी फुल छैन।
पला चढाइदिउँ ए नजिक थियो स्याउ
के तँलाई मैले भनेको थिएँ।
यो के खालको एक ठाउँमा चाहिँ यो बालेको छ, एक ठाउँमा चाहिँ चढाएको छ।
केही हुँदैन।
के भयो त?
प्लास्टिक चाहिँ नफाल्नु भरे यहीँ एउटा यहीँ रहेछ है।
धोएको थिएन म त।
ज्वाइँलाई चढाउनु
आधी ज्वाइँले फुल चढाउनुहुन्छ त्यो आधी आधी बनाएर।
कसो फोन पर्स फाल्नु पर्ने क्या
मेरो हो। खान्छौ?
अनि के हो?
जानु हात धोएर पानी फुल चढाइदिएको पालो आयो। यो बोतल के गर्नु मम्मी?
बोक लानु त फाल्नु पर्छ, नफाल्नु फोहोर हुन्छ।
त्यो आधी आधी बनाइदिनु न फुल चाहिँ।
ए त्यो बाबालाई यो उपल्लो चढाइदिनु न
पानी चढाइदिँदा हुन्छ। यो त होइन रहेछ, एन्टी भयो, एन्टी भयो, एन्टी भयो, सक्यो।
ऊ त्यसको चाहिँ रहेछ, यसको चाहिँ
सबै उता लाँदाखेरि त नफाल्नु प्लास्टिकहरू
के गर्छ?
सानो पारेको नि।
उतै पानी नफाल्नु, त्यसो त्यो चढाउनु त त्यहाँ लानु नफाल्नु न, त्यसरी लानु भएन घर लानु।
यो तल आउँदा पखाउनु कहाँ फाल्नु?
प्लास्टिकहरू त बरु उतै लगाउनु।
कहिले कुहिँदैन प्लास्टिक, कुहिने पनि फाल्दैन प्लास्टिक।
बिनाको चप्पल त यहाँ छ है बहिनी।
टपरे चाहिँ फाल्ने।
हुन्छ
म थोरै पानी दिनु त स्याउ खुट्टाको फुटीको बट्टा पनि फाल्नु होला मम्मीले।
पर फुटिराखेको
त्यो बाटोहरूले खान्छ, त्यही छोडिदिनुहोस् न।
खान्छ ल, खानु सक्छ नि बहिनी।
उसकोमा रहेन रहेछ, कामीको मात्रै पहेँलो हुने त्यो मात्रै छ।
मान्दैछु बिचरा, पैसा छैन, पर्दैन।
त्यही त नि।
पाएन भने सकिने।
तिम्रो हातको फोहोर लाग्छ मेरो सेतो कपडा।
पर्दैन भनेको अनि किन्नु कि किन्नु चा भन्छ, आज भ्यास भने आज जा, भोलि भ्यास भने भोलि जा भन्छ।
जान निस्किनु।
मेरो चप्पलै छैन यहाँ।
ए आएको छैन भनेर कल गरेको नि हौ।
धन्यवाद। खै यहाँ दिनु हात। लु जा।
होइन, राम्रो आउँदैन।
हामीले चाहिँ हाम्रो बाजे र बुवालाई चाहिँ भेटायौँ।
चारजना बस्छ, त्यो
हाम्रो बोजू, हाम्रो माइली आन्टीको चाहिँ उता पहिरो गयो जस्तो छ। अब हामी चाहिँ फर्किँदैछौँ।
यता फेरि यता।
फोटो खिच्छ अरे।
ए फोटो खिचेको पो, कस्तो पोज दिएको बुढो, के पोज दिएको हौ पालममा आएर तिमीहरू?
के जाने, हामी दुःख माउन आएको र खुसी मार्नु आएको त।
ए ल ल ल ल ल ल,